उच्चल जलधि तरंगा, तव शुभ नामे जागे, तव शुभ आशीष मागे।
अहिले भइरहेको खेलमा राष्ट्रिय जागृति क्लबको लागि गोल गर्न सफल भएका छन् जर्सी नम्बर 18 का नेपोलियन। गोल स्कोरको ताजा अवस्था राष्ट्रिय जागृति क्लब 1 र कंचनजग्गा फुटबल क्लब 1 1-1 गोलको बराबरीमा खेलेका छन् र भोलिको शानदार तेस्रो क्वाटर फाइनल खेल त्रिभुवन आर्मी फुटबल क्लब काठमाडौँ versus Bhaktapur United Jhapa बीच हुनेछ भने चौथो क्वार्टर खेल पर्सि NIT football club Kathmandu versus Shahid Smarak NPL league champion Swachh Bharat United Kathmandu बीच हुने कुरा यहाँहरूलाई हामी।
पूर्व अन्तर्राष्ट्रिय खेलाडी प्रेम तामाङज्यू। सोल्टी हजुर।
अहिले भइरहेको खेलको दोस्रो हाफको समय 5 मिनट थप गरेको कुरा यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। र अहिलेसम्म दुवै टिम एक एक गोलको बराबरीमा खेलिराख्नु भएको छ र भोलिको तेस्रो क्वाटर फाइनल खेल विभागीय team Tribhuvan army football club Kathmandu versus Birtamod United Jhapa बीच साँझ ठिक 36 बजे हुने कुरा यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। अहिले भइरहेको खेलमा कंचनजग्गा फुटबल क्लबको लागि खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 6 का समीर हलदारको स्थानमा जर्सी नम्बर 3 का अभिषेक लामा मैदान प्रवेश गर्नुभएको छ। धन्यवाद।
बाइकहरू फेरि लिएर किन आउँछ? आएको लाइट पर्छ, के गर्छ?
त्यो स्कुटीको लाइट निभाइदिन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
स्कुटीहरू लाइट।
बल आउट भएको छ सिक्किमको तर्फबाट। सिक्किमका खेलाडीले बल मिस गरेका छन्। सिक्किमका खेलाडीले बल मिस गरे। गोल गरेको छ इटहरीले। सिक्किमको खेलाडीले बल मिस गरे। दामी गोल भएको छ। सिक्किमका खेलाडीले अहिले गोल गरे। एक गोल नेपालको तर्फबाट भइसकेको छ।
कस्तो हानिदिएछ म्याच। अलिक राम्रो राम्रो हान्नु नि हौ। गोल! अब
पालो फेरि सिक्किमको गोल भएको छ।
अब हाम्रो झुल हाम्रो चाहिँ दुईजना गोल हान्नु पर्यो यार। ल चाहिँ दुईजना चारमा आउँदा हान्छ कि अब। अब मिस्टेक भयो सक्यो। अब मिस्टेक भयो सक्यो। बदाम खाएर बदाम बदाम दसको बदाम। मिस्टेक भयो भने त सक्यो, जित्यो। Mistake. Out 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 out. ए छिराको ल ठिक छ। अब हाम्रोलाई छिराएर सक्यो। हाम्रोलाई छिराएको कस्तो लोदर हान्ने।
आज भएको दोस्रो क्वाटर फाइनल खेल निर्धारित समयमा दुवै टिमले 1-1 गोलको बराबरी खेलेपछि खेलको निर्णय ट्राइबेकरबाट राष्ट्रिय जागृती क्लब इटहरीले कंचनजग्गा फुटबल क्लब भारतलाई 5-4 गोलले पराजित गर्दै सेमी फाइनल प्रवेश गर्न सफल भएको छ। र बधाई छ राष्ट्रिय जागृति क्लबका सम्पूर्ण खेलाडी अफिसियल टिमहरूलाई 14औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण कन्ट्रोल इटहरी गोल्ड कपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएकोमा। र भोलिको शानदार तेस्रो क्वाटर फाइनल खेल विभागीय team Tribhuvan army football club Kathmandu versus Birtamod United Jhapa 20 साझा टिम 6:30 बजे हुने कुरा यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। र त्यसै गरी 13 गते र भोलिको शानदार तेस्रो क्वाटर फाइनल खेल विभागीय टिम त्रिभुवन आर्मी
पेन्ट स्टुडियोबाट हो।
र भोलिको शानदार खेल हेर्न नआउनुहोला। र भोलि फागु पूर्णिमा पनि रहेको छ। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई फागु पूर्णिमाको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साथ भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
भाइ म सारा भनेको सारा है, यता ल्याऊ है। सानोलाई चाहिँ।
सिग्नल एकछिन निशान।